प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव हुन सक्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि त्रिवेणीमा स्थापित गरिने भएको जलविद्युत परियोजनाको आज क्षेत्रवासीले जनाए विरोध। पूर्ण रूपले कालेबुङ जिल्ला गठन भएपछि कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव हुन सक्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। कालेबुङ जिल्लामा अलग्गै त्रिस्तरीय पञ्चायत चुनाव गराउन सकिने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। यदि सरकारले कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव गराउन चाहे संवैधानिक असुविधा नहुने पनि उनले जनाएका छन्। एकातिर राज्य सरकारले दार्जीलिङ पहाड़मा दुई स्तरीय चुनाव गराउन तयार रहेको छ भने अर्कोतिर जापले कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव गराउन सकिने कुरा राज्य सरकारलाई बुझाएको छ। राज्यका मुख्य सचिव वासुदेव ब्यानर्जीलाई जापले कालेबुङ आगमन अवधि भेट गरी लिखित रूपमा त्रिस्तरीय पञ्चायत चुनाव गराउन असुविधा नरहेको कुरा जनाएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। यस सम्बन्धमा छेत्रीले कालेबुङ जिल्लामा त्रिस्तरीय चुनाव गराउन असुविधा हुने छैन। यदि त्रिस्तरीय चुनाव गराउन जीटीएदेखि बाहिर निस्कन पर्ने हो भने पनि जापलाई कुनै असुविधा नहुने छेत्रीले बताएका छन्। उनले त्रिस्तरीय चुनावको लागि कालेबुङलाई जीटीएदेखि बाहिर राख्न परेको खण्डमा पनि जापलाई कुनै असुविधा नहुने आशय पोखेका छन्।
प्रब्लम छ त्यो 243M सेक्सनको कुरा गर्छ यिनीहरूले। त्यसो भने कालिम्पोङसँग त कुनै प्रब्लमै छैन यदि यो निक्लेपछि त। त्यसो हो भने थ्री टायर यहाँ गराउन सकिन्छ। अनि त्यसको लागि चाहिँ यदि जीटीएदेखि बाहिर निक्लिनुपर्छ भनेर भन्यो भने त्यसमा कुनै प्रब्लम नहुनु पर्ने हो। यो कुरा राख्दाखेरि चाहिँ जीटीए चाहिँ टोटल कालिम्पोङ दार्जिलिङ डल्लै मिलाएर भएको कारणले I don't think it's possible भन्ने लाइनमा चाहिँ कुरा गर्नु। हामीले चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने सेन्समा भनेको होइन, तर थ्री टायर गराउनुको लागि चाहिँ कुनै अरू के अरे फ्याक्टर छैन त्यसलाई रोक्ने, यदि सरकारले चाह्यो भने। अनि हामीले अनुभव गऱ्यौँ कि इभन आर्टिकल 243 पनि अब प्लेमा नआउनु पर्ने हो यहाँनिर। त्यो त सिलगढीसँग रिलेटेड मात्रै, महकुमा परिषदसँग रिलेटेड मात्रै हो त्यो। अनि कालिम्पोङ जब टोटली बाहिर निस्किसकेपछि अरू केले रोक्छ यसलाई भन्ने कुरा।
But if the need arises that to implement, to get three tier panchayat है यहाँ, and if के अरे कालिम्पोङ डिस्ट्रिक्ट चाहिँ बाहिर जिटिए बाहिर भए भयो भने मात्रै त्यो इम्प्लिमेन्ट हुन्छ भन्यो भने चाहिँ are you okay with that?
को खण्डमा
हामीलाई कुनै प्रब्लम छैन, हामीलाई कुनै प्रब्लम नहुनु पर्ने। तर अब त्यसको लागि कम्प्लिकेसन्सहरू एराइज हुन्छ होला, जस्तो 13 जना सभासद जान्छ यहाँबाट, हो कि? अब त्यो 13 जना सभासद यदि जीटीएदेखि बाहिर भयो भने कहाँ जान्छ तिनीहरू? कि जीटीए अप्लाई हुँदैन कालिम्पोङमा? त्यस्तो त गर्दैन सरकारले। हामीले एउटा कन्डिसन राखेको एउटै कारण चाहिँ त्यति नै हो, यदि थ्री टायर पञ्चायतको लागि चाहिँ 243M चाहिँ हर्डल्स हुन्छ भने आफ्टर कालिम्पोङको कम्प्लिट सेपरेसन त्यो 243 को फ्याक्टरले इम्प्याक्ट नपार्नु पर्ने हो। अनि त्यसो गरेर त्रिस्तरीय पञ्चायत गराउँछ भने for the benefit of the people fine. हामीले हेर्नुपर्ने त के हो भने कुन चाहिँ व्यवस्थामा बस्छ कि बस्दैन भन्ने कुराहरू सेकेन्डरी हो मेरो लागि चाहिँ। कुन चाहिँले म्याक्सिमम् बेनिफिट दिन सक्छ पब्लिकलाई, स्पेसली त्यो पब्लिक जुन पब्लिक चाहिँ अब विभिन्न प्रकारको राजनैतिक नाराहरूको बिचमा अहिलेसम्म डिप्राइभ भएर बसेको छ। किनभने यो नाराहरूले त डिप्राइभ मात्रै गराएर राखेको छ। एक सेक्सन छ जसलाई यो पञ्चायत चुनावले पनि फरक पर्दैन, नगरपालिकाको चुनावले पनि फरक पर्दैन। एउटा अफ्लुएन्ट सेक्सन छ, नयाँ बनिएको अफ्लुएन्ट सेक्सन, जुन सेक्सनलाई पावर चाहिँ हातमा हुनुपर्छ र अरू कुनै चिजले तिनीहरूलाई फरक पर्दैन, irrespective of whether it's going to create new miseries for the people, मतलब छैन उनीहरूलाई त्यो विषयमा। र हामी चाहिँ अब जापको चाहिँ एउटै भिजन चाहिँ एकदमै क्लियर के राखेको छौँ भने हामी अरू ठुलो ठुलो डिमान्ड, लङ टर्म डिमान्डहरू पनि राख्दै गर्छौँ, तर वर्तमान परिस्थितिमा सबभन्दा बेसी सहुलियत कहाँबाट पाउन सक्छ? किनभने हामीले देखेको छौँ, आज मोर्चाले गएर गोर्खाल्यान्डको लागि भनेर भन्छ, तर भोटरलाई इलेक्सनको टाइममा भन्दाखेरि चाहिँ म तिमीलाई गोर्खाल्यान्ड ल्याइदिन्छु भनेर कसैलाई पनि भन्दैन। कि म तिमीलाई बाटोको काम दिन्छु भन्छ, कि तिमीलाई खोल्साको काम दिन्छु भन्छ, कि यो पानीको कन्ट्र्याक्ट दिन्छु भन्छ। कामै दिएर र सहुलियतै दिएर नै इलेक्सन जितिराखेको छ। खालि मञ्चको सभा मात्रै गोर्खाल्यान्डको सभा भएको छ। हामी एकापट्टि सुन्छौँ सहुलियतसँग हामी हाम्रो आत्मसम्मान साट्दैनौँ भनेर, तर फुट सोल्जरहरू ग्राउन्डमा जब जान्छ, ग्राउन्डमा जाँदाखेरि चाहिँ तिनीहरूलाई राम्ररी थाहा छ सहुलियतले कसरी यिनीहरूलाई तान्न सकिन्छ। जति आउँछ सहुलियतले नै आउँछ, जति आउँदैन सहुलियत पाउँदैनौँ कि भन्ने डरले नै आउँदैन। अनि यो स्पष्ट सत्य हुँदा हुँदै we know that we have made a mockery of democracy. यो जान्दा जान्दै पनि जनताको जे माग छ त्यसलाई चाहिँ अगाडि किन नराख्नु भन्ने कुरा। अनि यो त्रिस्तरीय पञ्चायत हुनुको लागि यदि बाहिर निक्लिनुपर्छ भने पनि कोही फरक पर्दैन, यदि त्यसले जनतालाई बेनिफिट गर्छ भने भन्ने कुरा छ।
रंगीत त्रिवेणीमा स्थापित गरिने भएको जलविद्युत परियोजनाको आज क्षेत्रवासीले विरोध जनाएको छ। टिस्टा रंगीत त्रिवेणीमा पनि जलविद्युत परियोजना स्थापित गरिने भएको छ भने आज उक्त ठाउँको माटोको जाँच गर्नको निम्ति एनएचपीसीका अधिकारीहरू लगायत इन्जिनियरहरू त्रिवेणी चम्पामा पुग्दा क्षेत्रवासीहरूले विरोध जनाएका छन्। विशेष गरी एनएचपीसीको कारण टिस्टा कोइली मजदुरहरू रोजगारविहीन बन्नु परेको अनि उक्त प्रोजेक्टको कारण क्षेत्रलाई भौगोलिक अनि धार्मिक तौरमै ठूलै क्षति भएको कारण नै यसरी क्षेत्रवासीले एनएचपीसीको विरोध जनाएको हो। क्षेत्रवासीको भनाइ अनुसार एनएचपीसीले जस्तै प्रलोभन देखाए पनि क्षेत्रवासीले टिस्टा रंगीत त्रिवेणीमा हाइड्रो प्रोजेक्ट राख्न नदिने जनाएको छ। यसरी आज क्षेत्रवासीले एनएचपीसीको विरोध जनाएपछि पुलिसले उनीहरूलाई थानामा बोलाएको थियो। टिस्टाका बासिन्दाहरूले आज टिस्टा थानाको पनि घेराउ गरेको थियो। यसरी घेराउ गरेपछि केही क्षणसम्म हाइवेका सबै ओसी अनि क्षेत्रवासी माझ केही क्षण बैठक भएको थियो। यसरी बैठक भए पनि क्षेत्रवासीले उक्त ठाउँमा एनएचपीसी राख्न भने स्वीकार गरेनन्। उनीहरू सबैले नै एनएचपीसीको विरोध जनाएका छन्। जनआन्दोलन पार्टी विद्यार्थी प्रकोष्ठले हिज दिएको बयानको आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले प्रतिक्रिया व्यक्त गरेको छ। जनआन्दोलन पार्टी विद्यार्थी प्रकोष्ठले हिज विमप्रति लाएको विभिन्न आरोपको खण्डन गर्दै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आज प्रतिक्रिया व्यक्त गरेको छ। विद्यार्थी मोर्चाका सदस्यहरू युडेन भुटिया अनि प्रवीण राईले आज एक पत्रकार सम्मेलन डाकी उक्त बयानको प्रतिक्रिया दिएको हो।
हाम्रो भनाइ अनुसार हो भने चाहिँ कालिम्पोङ कलेजमा चाहिँ परिवर्तन ल्याइएको छ। यति मात्र हो कि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले जति पनि कलेजमा परिवर्तनहरू ल्याएको छ त्यसको ढिन्डोरा पिटेर उहाँहरूले अघि आउनु भएको छैन। कुनै राम्रो काम गर्यो भन्दैमा त्यसलाई अगाडि भनेर मात्रै कहिले पनि हुँदैन, त्यो स्टुडेन्टहरूले जानेको छ कुन कुन परिवर्तन आएको छ भनेर। त्यसै सन्दर्भमा भन्दाखेरि मसँग चाहिँ दुई तीनवटा प्रुफ पनि छ जुन चाहिँले चाहिँ हामी यो भन्न सक्छौँ कि हो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ कलेजमा चाहिँ परिवर्तन ल्याएको छ। 13 मार्च 2013 मा शिक्षा मन्त्रीलाई एउटा मेमोरेन्डम बुझाएको थियो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाबाट, जो चाहिँ हिल डिस्ट्रिक्टमा चाहिँ शिक्षाको उयस चाहिँ शिक्षा चाहिँ डेभलप भइकन जाओस् भनेर चाहिँ यो एउटा मेमोरेन्डम बुझाएको थियो। त्यति मात्रै होइन, जब पनि स्टुडेन्ट्सहरू जब पनि कुनै उयस सिचुएसनले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जब आफ्नो एडमिट फर्महरू चाहिँ टाइममा बुझाउनु पाएको थिएन तब चाहिँ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नै थियो जो चाहिँ एनबिओसम्म पुगेर उहाँहरूको लागि यस्तो खालको मेमोरेन्डमहरू चलाएर उहाँहरूको भविष्य नबिग्रोस् भनेर चाहिँ उहाँहरूले यति धेरै काम गर्नुभयो। कलेजमा जुन चाहिँ इलेक्सन हुनु गइरहेको छ त्यसको लागि पनि उहाँहरूले पर्चा बाँड्ने काम मात्रै गरिरहेको छ। परिवर्तनको कुरा मात्रै गरेर परिवर्तन कहिले पनि आउँदैन। परिवर्तनको लागि केही गरेको हुनु पर्यो जुन चाहिँ जीजेभीएमले गरिरहेकै छ। यदि उनीहरूलाई लाग्छ कि त्यो परिवर्तन होइन भने उनीहरूको एकोर्डिङ परिवर्तन के हो? कुनै पनि स्टुडेन्टलाई पढाइदेखि टाढो राखेर पर्चा बाँड्ने काम मात्रै गराउनु परिवर्तन हो?
कालिम्पोङ कलेजमा जापको जति पनि स्टुडेन्ट्सहरू फेल भएको थियो उहाँहरूलाई पनि आउनु दिइरहेछ, उहाँहरूलाई नआएछ भनेको छैन, किनभने उनीहरू स्टुडेन्ट युनियनसँग रिलेटेड हो। उनीहरूको अगाडि एउटा स्टुडेन्ट भनेर युनियन, उनीहरूको युनियन भए तापनि उनीहरूको अगाडि एउटा विद्यार्थीको नाम लागेको हुनाले चाहिँ उहाँहरूलाई कलेजमा आउनु दिइरहेको छ। त्यसरी पनि अहिले जति पनि दाजुहरू हाम्रो कालिम्पोङ कलेजमा आउनुहुँदैछ उनीहरूले विद्यार्थी मोर्चाकोहरू हो, उनीहरू खालि विद्यार्थी मोर्चाको मात्रै। कालिम्पोङ गभर्मेन्ट कलेजमा गोर्खा जनमुक्ति मोर्चाका कोही पनि टाउन कमिटीका, युथका, नारी मोर्चाहरू कोही पनि देखा पर्दैन, खालि विद्यार्थी मोर्चाका दाजुहरू आउनुभएको हो। त्यसो त परिवर्तनको कुरा गर्दाखेरि चाहिँ धेरै भिन्नता रहेछ उहाँहरूको परिवर्तन र हाम्रो परिवर्तनमा। हामी परिवर्तन चाहन्छौँ कि स्टुडेन्टहरूको लागि राम्रो होस्। यदि उनीहरूलाई कुनै कुरोको खाँचो छ, कुनै कुराको लाइक कुनै सिचुएसनले गर्दा उनीहरूबाट केही गल्ती भएछ भने त्यो गल्तीलाई सुधार्ने काम जुन चाहिँ हामीले गरिरहेको थियौँ सायद त्यो उनीहरूलाई परिवर्तन जस्तो लागेन रहेछ भन्ने चाहिँ मेरो सोचाइ छ। अहिले युनियनै छैन, किनभने इलेक्सन भएको छैन। जबसम्म इलेक्सन हुँदैन तबसम्म युनियन हुँदैन। जबसम्म कुनै युनियन प्रपर युनियन हो कलेजको भनेर तोकिँदैन तबसम्म उहाँहरूले फुल फ्लेजेडली त्यो विभागमा काम गर्नु सक्दैन। यदि यो पालि युनियन इलेक्सनमा जेजेभीएमले जित्छ भने अवश्य उहाँहरू यो यस विषयमा फुल फ्लेजेडली होइन टोटली बोल्नेछ, उनीहरूलाई अधिकार पनि छ, किनभने उहाँ नै युनियन हुनेछ। तर अहिले चाहिँ कलेजमा युनियनै नभएकोले गर्दाखेरि उहाँहरूले सम्पूर्ण रूपले त्यो काम गर्नु सकेको छैन, किनभने त्यसमा अलिकति भए पनि एउटा प्रब्लम भन्ने चाहिँ आउँछ आउँछ, किनभने गभर्मेन्टको एकोर्डिङ चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ अहिले चाहिँ युनियन छैन। त्यही कारण कुनै पनि काम गर्दाखेरि उहाँहरूले विद्यार्थी मोर्चा भएर त गर्नुहुन्छ, तर उहाँहरूलाई पनि प्रपर युनियन हो भन्ने त्यो दर्जा उहाँहरूले नपाएको हुनाले चाहिँ उहाँहरूले यो काम चाहिँ फुल फ्लेजेडली गर्नु नसकेको।
विद्यार्थी मोर्चाका सदस्यहरूको भनाइ अनुसार गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले कलेजको विकासको निम्ति धेरै काम गरेको छ। कलेजमा गणतन्त्र नरहेको भनी जाप विद्यार्थी प्रकोष्ठका सदस्यहरूले हिज लाएको आरोपको खण्डन गर्दै कलेजमा पूर्ण रूपमा गणतन्त्र रहेको विमो सदस्य प्रवीण राईले जनाएका छन्।
कलेजमा डेमोक्रेसी ल्याएको चाहिँ 2007मा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले हो। नभए त्योभन्दा अगाडि जीएनएसएफको राज हुँदाखेरि त्यहाँ कसले पनि औँला ठडाएर उठ्नु सक्दैन थियो। उठ्यो भने कि त त्यो मान्छे हरायो कि त त्यो मान्छे कलेजै आउँदैन। तर त्योलाई चाहिँ हाम्रो यो विद्यार्थी मोर्चाकोहरूले चाहिँ उनीहरूलाई चाहिँ यतिसम्म आँट दिएको छ कि अहिले उनीहरू अहिले जुनैपट्टिबाट पनि उठेर आवाज निकाल्न सक्छ। अहिले छ धेरैवटा छ पार्टीहरू र धेरैवटा पार्टीबाट आवाज पनि गर्छ, तर हामीले उनीहरूलाई डेमोक्रेसी भन्ने चिज चाहिँ उनीहरूले हामीलाई सिकाउँछ कि हामीलाई भन्छ हामीले चाहिँ डेमोक्रेसी चाहिँ दिउन भनेर भन्छ, तर वास्तवमा उनीहरूलाई थाहा छैन रहेछ डेमोक्रेसी भन्ने चाहिँ के हो। अहिले जुन चाहिँ उठेर उनीहरूले आवाज उठाउँदैछ, विपत्ताको कुराहरू गर्दैछ, त्यो पनि एउटा डेमोक्रेसी नै हो उनीहरूलाई, किनभने हामीले बोल्न दिइरहेको छौँ र हाम्रो यो युनियनको दाजुहरूले पनि बोल्नु दिइरहेछ। जति सक्दो मलाई लाग्छ कुनै पनि कलेज अथवा स्कुलतिर सीआरपी चाहिँ पस्नु पाउँदैन, सीआरपी पस्नु पाउँदैन। तर अहिले टिएमसीकोले सीआरपी हुलाएको छ कलेजभित्र, त्यसलाई जापकोले पनि सपोर्ट गरेछ। तर त्यो चाहिँ म चाहिँ भन्छु त्यो चाहिँ परिवर्तन होइन, त्यो चाहिँ परिवर्तन होइन। र परिवर्तन चाहिँ यस्तो चिजलाई भन्छ कि पहिला हाम्रो कलेजमा बाइक लिएर आउँथ्यो स्टुडेन्टहरूले, टिचर्सहरूको गाडीहरू हुन्थ्यो, राख्ने ठाउँ थिएन र बाटोमा राख्ने गर्थ्यो। बाटोमा राख्दाखेरि ट्राफिक जाम, त्यसले गर्दाखेरि सानो भए पनि एउटा सानो मात्रै भए पनि पार्किङ बनाइदिएको छ, तर उहाँहरूले यो देख्दैन होला। उनीहरूलाई चाहिँ लाग्दो रहेछ कि परिवर्तन भनेको चाहिँ आफ्नो दाजुभाइहरूलाई टुक्राएर एकाअर्कासँग नबोल्ने बनाएर चाहिँ त्यो चाहिँ उनीहरूको भयङ्कर उयो परिवर्तन रहेछ। आजको दिनमा भोटे लाप्चेसँग बोल्दैन, लाप्चे सार्कीसँग बोल्दैन, सार्की छेत्रीसँग बोल्दैन, राई कोही गाउँमा पनि त्यस्तो फ्र्याक्सन बनाइदिएको छ। र फ्र्याक्सन बनाइदिएर जब फ्र्याक्सन बनाउने नेता माथि चेयरमा बसेर हाँस्छ नि, ताली मार्छ, तब चाहिँ त्यो चाहिँ उनीहरूको डेभलपमेन्ट पनि रहेछ, उनीहरूको परिवर्तन पनि रहेछ। र परिवर्तन चाहिँ उनीहरूले त्यस्तो खालके पाराले गरेको छ परिवर्तन। र म चाहिँ भन्छु परिवर्तन त्यस्तो होइन। हाम्रो यहाँ दाजुहरूले कतिवटा योहरू गरेको छ, शिक्षा मन्त्रीहरूलाई दिएर गरेको छ र धेरै यस्तो केही चिजहरू पनि गरेको छ। र अभाग्यवश त्यो कतिवटालाई उनीहरूले सुनेर सुनि पठाइदियो, र यसको मतलब यो होइन कि हाम्रो दाजुहरूले त्यसलाई ट्राई नै नगरेको। ट्राई त गरेको छ, बहुतै गरेको छ, तर के गर्नु, हाम्रो साथीहरूले देख्नै चाहँदैन।